कुसुम। बाटो नि कस्तो यो गाउँतिरको बाटो सबै यस्तो, यो हिउँदो लगाइसकेर पनि यो चेप्लो चेप्लो छ बाटो नि।
अन्त दाइ नमस्कार।
नमस्ते नमस्ते, कता हिँड्यौ नि?
कता हुनुहुन्छ दाइ? यसो मासतिर डुल्नु हिँडेको नि।
मासतिर जानु लाग्यो कि चमेलीलाई भेट्न जानु लाग्यो त्यो त मलाई पनि थाहा छ।
दाइ तपाईँ त ज्योतिष हो कि क्या, ठ्याक्कै थाहा पाउनु भयो त।
पहिलाको त म ज्योतिष नै हो नि भाइ, अहिले पो ज्योतिष काम छोड्या त।
ए हो र दाइ, तपाईँले ज्योतिष काम नै गर्नुहुन्छ? त्यसो भए मेरो हात हेरिदिनुहोस् न, चमेलीको र मेरो बिहे हुन्छ कि नै?
ए यो हात त होइन नि भाइ, अर्को ल्याऊ। यो रेखाले त तिम्रो बिहे कन्फर्म हुन्छ, तर यो रेखाले चाहिँ अलिक काजिनीले अलि हुनु नदेला नदेला यस्तो गरेर चाहिँ तै पनि बिहे चाहिँ हुन्छ भाइ, तिम्रो कन्फर्म हुन्छ। तर काजिनीले केही गर्नु सक्दैन यसमा, हुन्छ बिहे।
ए हो र दाइ, ल ल त्यसो भए तपाईँ पनि कहाँ जानु लाग्नु भएको थियो, मैले भुल्याएँ है। ल ल दाइ।
ल त ल जाऊ ल।
समीर, तँलाई त देख्न गाह्रो छ त, कहाँ जान्छस् आजभोलि?
कहाँ जानु नि माइलीआमा, म यही गाउँमा त छु नि।
समीर, तँलाई यहाँ बाटोमा भेट भइहाल्यो, एकचोटि रामेलाई फोन लगाइदिए न त।
ए रामेको फोन? हेत्तेरिका, आज पनि त्यही रामेलाई फोन गरिदियो भने माइली आमाले। रामेको अत्तो पत्तो छैन, के भनेर टार्ने हो त माइली आमालाई।
समीर, रामेलाई फोन लगाइदियो भने त खोइ त लगाइदिएको?
माइली आमा जति बेला भने त्यति बेला कहाँ फोनमा बोल्न पाइन्छ त? अर्काको ठाउँमा काम गर्नु पर्यो, जति बेला भने त्यति बेला पाइँदैन नि। त्यही पनि रामेसँग अहिले न फोन छ, अहिले चाहिँ किनिदियो कि न रामेलाई साउले फोन।
जतिखेर पायो त्यतिखेर अरे। कहिले चाहिँ फोन गरिदिएका छस् र तैँले? गएको 15-15 दिन भइसक्यो, अहिलेसम्म एकल बोल्नु पाएको छैन रामेसँग। अनि कहिले गरिदिन्छस् त फोन?
टेन्सन नगर्नु न माइली आमा, काम पनि राम्रो छ रे, पैसा नि धेरै कमाइरहेको छ रे। अब काठमाडौँबाट आउने मान्छे पायो भने टिभी देख्ने मोबाइल पठाइदिन्छु भनेको छ, त्यसपछि हेरौला नि बुढी माउ। अहिले मलाई किच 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 गर्नुहुन्छ।
ए टिभी देख्ने मोबाइलै पो पठाइदिन्छ अरे, काम त राम्रै पाएछ क्या हो। तँलाई के चिज गरे होइन के मोरा, नरिसा न त नि, फोन गर्दैनस् त्यही भएर पो सोधेको त नि।
ए भरेतिर रामेले फोन गर्यो भने म घरमै ल्याइदिन्छु नि त माइली आमा।
ए हुन्छ हुन्छ, ल्याइदे न त है रामेले फोन गरेँ। ल म चाहिँ गएँ अहिले।
ल ल माइली आमा बिस्तारै जानु।
ए यो बहिनीलाई घरमा बस्दै गर्नु है भनेको त यो समीर लफङ्गोसँग पो मस्की मस्की हिँडिराख्नु भएको छ। यो बहिनीले मैले भनेको नटेर्ने भयो। अब यो समीरलाई ठेकान नलगाई भएन। ठेकान पो कसरी लाउने हो?
समीरलाई पनि भेटेर आयो आज। उता रामेको काम पनि एकदम राम्रै छ अरे। छोरी पनि मामा घर गएको छ, कहिले आउने हो? एक्लै भयो घरमा पनि। छोराछोरी हुँदा त।
आमा, म काठमाडौँ जान्छु नि।
छोरा, तँलाई आमाले पकाएको नखाइसम्म तँलाई सन्तोकै लाग्दैन, त काठमाडौँ जानु भन्छस्?
होइन आमा, कजिनीको वचन सुन्नुभन्दा म एकचोटि काठमाडौँ गएर धेरै पैसा कमाएर आउँछु नि।
आमा, मैले माया आन्टीकोबाट चामल पैँचो मागेर ल्याएको छु, यी लाउनु गएर भात पकाउनु।
यहाँ बस। छोरी, भाइ त काठमाडौँ पो जान्छु भन्छ त।
हो दिदी, म भोलि काठमाडौँ जान्छु नि।
भाइ, त अहिलेसम्म काठमाडौँ नगएको ठाउँमा त्यत्रो ठुलो सहरमा गएर कहाँ बस्छस्, कहाँ खान्छस्?
मलाई समीर दाइले बस्ने खाने व्यवस्था सब मिलाइदिन्छु भनेको छ, अनि महिनावारी तलब पनि दिन्छु भनेको छ।
ए, म त टोलाएर पो बसेछु, अब मोल सोध्नु पर्ला।
समीर यहीँ बसौँ ल।
बस्ने र यस्तो घारीमा?
कहाँ बस्नु त, अन्त गयो भने त भाउजूले देख्ला भन्ने पिर। यहीँ बसौँ है।
ए हुन्छ। अनि चमेली, अस्ति मलाई त्यत्रो कुरा र तिमी चाहिँ मलाई भेट्नु किन नआएको नि?
नआएको होइन के समीर, आइरहेको थियो तर बिचमा बाटोले।
ए भाइ, समीर भने तै होस्।
हो दाइ, किन?
ओ दाइ, के हो पारा, किन पिट्नु भएको समीरलाई?
यो त समीर होइन? समीर, समीर के भएछ त? ओहो, चोट धेरै लागेको छ, हस्पिटल लानु पर्ला, हस्पिटल लानु पर्ने।
कजिनी साहब, तपाईँले भनेको काम मैले गरिदिएँ, खै त बाँकी पैसा?
बाँकी पैसा काजी साहब सहरबाट आएपछि दिन्छु। अनि तिमीहरू त तिनजना गएको भने होइन, एकजना खोइ त?
कजिनी साहब, एकजना त काम छ भनेर बाटैबाट फर्किसक्यो। ल त कजिनी साहब, हामी जान्छौँ।
ल ल,
भाउजू, यो सब गर्न लाउने हजुर पो हो। मैले सोचेको पनि थिइनँ हजुरले यतिसम्म घटिया काम गर्नुहुन्छ भनेर। धिक्कार छ तपाईँलाई, छि।
गल्ती आफै गर्ने अनि आफै ठुलो कुरा गर्ने। मैले नानी कतै नजानु, घरमै बस्नु है भनेको त फेरि त्यही समीर लफङ्गलाई भेट्न जानु भएको थियो।
तपाईँहरू किन समीर र मेरो मायालाई घृणा गर्नुहुन्छ, किन बुझ्नुहुन्न?
ए मैले बुझिनँ, बुझ्नलाई त धनी केटा राम्रो हेर्नु पर्यो नि, अनि बुझ्छु।
भाउजू, धनी र गरिबमा के फरक छ? यदि माया नै छैन भने त्यो सम्पत्तिको के मतलब?
नानी, मायाले मात्र जीवन चल्दैन, मायाले मात्र जिन्दगी चल्ने थियो भने हाम्रा गाउँका दाजुभाइहरू विदेशमा गएर पसिना बगाउनु पर्दैन थियो। ल ल भित्र जाउँ।
काठमाडौँ आएर पानी बेचेर यति भयो नि पैसा कमायो, यो पैसाले के चाहिँ बिजनेस गर्ने होला? नाइ दाइ नाइ, यो मेरो धेरै मेहनतले कमाएको पैसा हो, नलग्नु। गाउँबाट त समीर दाईको लैलैमा लागेर केही पैसा कमाउला कि भनेर आयो, तर यहाँ त पैसा कमाउनु धेरै गाह्रो रहेछ। अलिअलि भयो नि पानी बेचेर पैसा त कमाएको थियो, त्यही पनि चोरले लुटेर लग्यो। थुक्क मेरो अबाई खप्पर।